Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना प्रवाहका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, विदेशी पर्यटकलाई आकर्षित गर्न, मनोरञ्जन प्रदान गर्न काठमाडौँका सबैजसो 5 तारे होटलहरूले कसिनो सञ्चालन गरेका छन्। नेपालीलाई प्रवेशमा रोक लगाइएको यस्ता कसिनोहरूमा विदेशी होइन नेपालीहरूले भरी भराउ हुने गरेको प्रसङ्गले बेला बेलामा चर्चा पाइरहन्छ। जुवा खेल्नु खेलाउनुलाई नेपाली कानुनले वर्जित गरेको छ, तर पनि नेपालका कसिनोमा नेपालीहरू नै जुवा खेलिरहेको अवस्थामा पटक पटक पक्राउ पर्छन्। विदेशीलाई लक्षित गरी खोलिएका यस्ता जुवा घरमा नेपालीहरूलाई प्रवेशमै रोक लगाउने नियम छ, तर त्यो नियमको ती जुवा घरहरूले ठाडै उल्लङ्घन गरिरहेका छन्। फलस्वरूप नेपालीहरू निर्वाध कसिनो पस्छन्, पैसा हार्छन् र कसै कसैले त कंगालै हुन बाध्य हुन्छ। कानुन कार्यान्वयन गर्ने प्रहरी भने टुलु टुलु हेरेर बसिरहेको छ।
काठमाडौँमा भएका अधिकांश 5 तारे होटलहरूमा जुवा घरहरू छन्, तर ती जुवा घर नेपालीको लागि होइन। नेपालको कानुनले जुवा घरमा जुवा खेल्नु र खेलाउनु दुवैलाई गैर कानुनी मानेको छ। नेपालमा आएका विदेशीहरूको लागि खोलिएका ती जुवा घरहरूमा नेपाली प्रवेश निषेध भनिएको छ। त्यसको लागि हरेक जुवाघर अर्थात् क्यासिनोमा प्रहरी तैनात गरिएको छ। तैपनि नेपालीको प्रवेश रोकिएको छैन ती जुवाघरहरूमा। जुवाघरमा नेपाली प्रवेश गरेको सूचना पाएपछि प्रहरीले ती जुवाघरहरूमा छापा मार्ने गरेको छ। आइतबार पनि महानगरीय प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाग दरबार मार्गको संयुक्त टोलीले दरबार मार्गमा रहेको एकानीति होटेलको रोयल क्यासिनोमा छापा मारेको थियो। केही नेपाली प्रवेश गरेको खबर पाएपछि क्यासिनो पुगेको प्रहरीले जुवा खेलेको आरोपमा 10 जना नेपालीलाई पक्राउ गरेको हो। उनीहरूलाई गैरकानुनी रूपमा जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले बताएको छ।
कसिनोहरूमा खास गरी नेपालीहरू भित्र पसेका छन्, खेलेका छन् भन्ने खबर आयो भने हामीले रेड गर्ने गर्छौँ। त्यही खबरको आधारमा हिजो पनि रेड गऱ्यौँ। हामीले 13 जना सुरुमा लियौँ, त्यसपछि छानबिनबाट विदेशीहरू लगायत का मान्छेहरूलाई छोडेर 10 जना हामीले हाम्रो हिरासतमा राखेका छौँ। अनि यिनीहरू नियमित खेल्ने मात्रै छैनन्, नयाँ मान्छेहरू पनि छन्। अब यसको अनुसन्धान हुँदैछ, नियमित हुन् कि रेगुलर खेलाडी हुन् कि अब आकस्मिक हुन् थाहा छैन त्यो चाहिँ।
नेपालीहरूले जुवा खेलेको खबर पाएको प्रहरी राति 8:30 बजे क्यासिनो रोयलमा पुगेको थियो। काठमाडौँ प्रहरी परिसरबाट खटिएको सादा पोसाकको प्रहरीले दिएको सूचनाको आधारमा 10 जनालाई पक्राउ गरेको प्रहरीले बताएको छ। काठमाडौँका 22 वर्षीय सुदीप सिंह, काठमाडौँ महाकालका 35 वर्षीय नोर्बु तामाङ, काठमाडौँ बानेश्वर बस्ने 23 वर्षीय दिव्य खड्का, काठमाडौँ बानेश्वरमै बस्ने 24 वर्षका सम्राट विक्रम निरौला, काठमाडौँ मच्छेगाउँका 19 वर्षीय विजय थापा, सल्यान कालीमाटीका 30 वर्षीय बलबहादुर राउत, काठमाडौँ असन बस्ने अमिर प्रधान, सुदन बुढाथोकी, काठमाडौँ लाजिमपाटका 41 वर्षीय विष्णुप्रसाद आचार्य र गोर्खा खोप्लाङकी 24 वर्षीय गङ्गा थापालाई जुवा खेलेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट क्यासिनो रोयल लेखिएका 1000 दरका 18वटा, 100 दरका 17वटा र नगद करिब 21,000 समेत बरामद गरेको छ। प्रहरीले जुवाघरमा बारम्बार छापा मारे पनि जुवाघरमा नेपाली प्रवेश गर्ने क्रम रोकिएको छैन। जुवाको लत लागेकाहरू विभिन्न बहानामा जुवाघरहरू छिर्ने गरेका छन्। प्रहरीले पक्राउ गरेका व्यक्तिहरू व्यावसायिक जुवाडीहरू कमै हुने गरेका छन्।
केही जुवाका खेलाडीहरू भए पनि पक्राउ परेकाहरू केही जुवाघरको अनुभव लिन पुगेका थिए, तर उनीहरूलाई जुवाघरको अनुभव त मिलायो, तर प्रहरीको कस्टडीको अनुभव पनि राम्रैसँग मिलेको छ। प्रहरीले पक्राउ गरेका यी जुवाडेहरूलाई जुवा ऐन अन्तर्गत मुद्दा चलाउने प्रहरीले बताएको छ। जुवाघरमा नेपाली छिराउने खेलाडीहरू तथा त्यो घरमा खेलाउने व्यक्तिहरू प्रहरीको कब्जामा नपरेसम्म नेपालका जुवाका नशा लागेका व्यक्तिहरू जुवाघरमा प्रवेश गर्न रोकिने देखिँदैन। त्यसैले जो जुवा खेलाउँछन् ती व्यक्तिहरूलाई पक्राउ नगरेसम्म नेपालका जुवाघरहरू नेपालीले नै भरिने।
दरबार मार्गस्थित याक्यान यति होटलको रोयल कसिनोमा यसपटक 10 जना नेपाली पक्राउ पर्नु कुनै नौलो कुरा होइन। तर नियम मिचेर पटक पटक नेपालीहरूलाई कसिनोमा प्रवेश गराउँदा नै त्यस्तो भएको हो। जुवा खेल्न प्रवेश गरेका नेपालीहरू पक्राउ पर्नु उनीहरूलाई नियम अनुसार कारबाही हुनु स्वाभाविक हो। कसिनोमा प्रवेश गर्न लागेका व्यक्तिहरू नेपाली हुन् भन्ने जान्दा जान्दै उनीहरूलाई सहज प्रवेश दिने कसिनो सञ्चालक भने कानुनको दायरामा आएका छैनन्। विद्यार्थीदेखि व्यापारीसम्मलाई सजिलै प्रवेश गराउने रोयल कसिनोको बारे यसपटक पनि प्रकाशमा आएको छ। यो प्रसङ्गबारे चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी 5 तारे होटलहरूमा सञ्चालित कसिनोहरूमा नेपालीहरूले जुवा खेल्ने गरेको विषयमा केन्द्रित छौँ। रोयल कसिनोमा पक्राउ पर्ने नेपालीहरूमा एकजना विद्यार्थी पनि छन् र एक महिला पनि। पक्राउ पर्नेहरू सबैको आर्थिक हैसियत स्पष्ट हुन सकेको छैन, तर प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू मध्यमवर्गीय परिवारका हुन्। विद्यार्थीदेखि व्यापारीसम्मलाई स्वागत गर्ने रोयल कसिनोमा यसपटक पक्राउ परेका नेपालीहरूका के कस्ता पृष्ठभूमि छन् त, यो हेर्नुहोस्।
काठमाडौँका 22 वर्षीय सुदीप सिंह काठमाडौँकै एक प्रतिष्ठित कलेजमा पढ्दै आएका विद्यार्थी हुन्। उनी कुनै व्यावसायिक जुवाडे होइनन्, तर साथीहरूको सङ्गतले उनलाई शनिबार दरबार मार्गमा रहेको जुवाघर अर्थात् क्यासिनो रोयलसम्म पुर्यायो। दसैँ सकिन लागेको भएर साथीहरूसँग जुवाघरको अनुभव लिन पुगेका सुदीप प्रहरीको फन्दामा परे। उनी मात्रै होइन, काठमाडौँ मच्छेगाउँका विजय थापाको उमेर भर्खर 19 वर्ष भएको छ। उनीहरूसँग न त जुवा खेल्ने पर्याप्त पैसा नै छ, न त कुनै पेसेवर जुवाडे नै हुन्, तर उनीहरूलाई साथी तथा अरू कुनैको सङ्गतले जुवाघरको अनुभव दिलाउन जुवाघरतिर लगे। नेपालमा नेपालीहरूलाई जुवा खेल्न निषेध गरिएको छ भन्ने ख्याल नगरी जुवाघर पुगेका विजय जब प्रहरीको फन्दामा परे, त्यसपछि जुवाघर र प्रहरी घरको अनुभव उनले सँगै पाए। शनिबार प्रहरीको फन्दामा परेका यी केही पात्र हुन् जो पेसेवर जुवाडे नभए पनि जुवाघरमा गएपछि प्रहरीले पक्राउ गरेको थियो। त्यसो त प्रहरीले पक्राउ गरेका मध्ये नोर्बु तामाङले यसअघि पनि थुप्रै पटक जुवाघरमा जुवा हानिसकेका छन्, तर यसपटक उनी प्रहरीको फन्दामा परेका छन्। यी फरक फरक पात्रहरू हुन् जो शनिबार क्यासिनोमा पुगेका थिए। प्रहरीले छापा मार्दा पक्राउ परेका सबैजना फरक फरक पेसाका व्यक्तिहरू थिए। जुवाघरमा पुगे मात्रै उनीहरूलाई प्रहरीले पक्राउ गर्दैन, त्यहाँ जुवाको खालमा बसेकाहरू प्रहरीको नियन्त्रणमा पर्ने गर्छन्।
म सँगै लैजान्छु भन्छ, भित्र जानै नपाउने त होइन नि। कसिनो भित्र जान नपाउने कानुन त छैन नि। म हेर्न जाने हो भन्ला, मान्छेलाई भेट्न जाने हो भन्ला, तपाईँ जान पाउनु, नेपाली भएको कारणले तपाईँ जान पाउनुहुन्न भन्ने होइन नि। त्यो कानुनी व्यवस्था होइन। नेपालीले खेल्न नपाउने मात्रै हो। त्यस कारण भित्र जान पाउने होइन भनेर रोक लगाउन पाउने होइन कानुनको व्यवस्था छैन। त्यो गार्डले बिचरा त्यसैले रोक्न नसक्ने होला। भित्र खाना जाने अथवा कसै साथीलाई भेट्न जाने अर्थात् मैले इन्डियन हो या विदेशी हो मैले साथी लगाउँ भनेर नेपाली लैजान नपाउने भन्ने कानुनमा त्यो व्यवस्था हुनुपर्थ्यो। कानुनको व्यवस्था भने नेपालीले खेल्न मात्रै नपाउने हो। त्यहाँ
जुवाघरहरूमा यो मात्रै प्रहरीको पहिलो छापा होइन, यसअघि पनि बारम्बार क्यासिनोमा छापा मार्ने गरेको छ, तर यस्ता केही व्यक्तिहरू मात्रै पक्राउ पर्ने गरेका छन्। त्यसैले क्यासिनो सञ्चालकसँगको हिसाब किताब नमिलेपछि प्रहरीले यस्ता क्यासिनोमा छापा मार्ने गरेको आरोप लाग्ने गरेको छ।
तर प्रहरी भने त्यो स्वीकार गर्न तयार छैन।
खै अब त्यो हिसाब किताब मिलाउने यति पटक फटाफट हामी छापा मारे हुन्छ, प्रत्येक पटक हिसाब किताबको कुरा हुन्छ र भने के हिसाब किताब भने त्यो हिसाब किताबको त मलाई जानकारी छैन। हाम्रो चाहिँ रेगुलर शान्ति सुरक्षा र अमन चयनको काम नेपाल पुलिसको नम्बर 1 प्रायोरिटीको काम हो र त्यसलाई हामी कहिले पनि इग्नोर गर्न सक्दैनौँ। र हाम्रो त्यहाँ रेगुलर हाम्रो त्यहाँ ड्युटी पनि छ, त्यो बिचमा ड्युटी उठाइयो भने त्यो गलत कुरा थियो। प्रत्येक दिन हाम्रो ड्युटी हुन्छ, त्यहाँ ड्युटी बसिरहेको हुन्छ, उसले हामीलाई खबर गर्छ, उसको खबरको आधारमा हामीले चाहिँ रेड गर्ने हो। कुन दिन नेपाली छिरिया छन् भित्र खेला, नेपाली त सबै नेपालीले सञ्चालन गरे भने नेपाली त भित्र हुन्छन् नै, नेपालीले खेलिरहेछन् कि छैनन् त्यो सूचना आयो भने हामीले हान्ने हो। र सरकारले स्वीकृति दिएको व्यवसायमा भित्रै पुलिस त राख्न मिलेन नि त फेरि।
हरेक क्यासिनोमा प्रहरी तैनात हुने गरेको छ, तैपनि पटक पटक नेपालीहरू क्यासिनोमा भेटिन्छन्। क्यासिनोमा नेपाली प्रवेश गर्न नपाउने कुरा सबैलाई थाहा छ, तर पनि जुवाको नशा लागेकाहरू कुनै न कुनै बहानामा जुवाघर छिरेकै हुन्छन्। जुवाघरमा पुगेकाहरूलाई प्रहरीले पक्राउ गरे पनि त्यो जुवाघरसम्म नेपालीहरूलाई छिराउनेहरू प्रहरीको दायरामा आउँदैनन्। तर प्रहरी भने उनीहरूलाई पनि कारबाहीको माग गर्दै मुद्दा चलाउने गरेको दावी गर्छ।
अनि प्रत्येक दिन 10 जना 20 जना 10 जना 20 जना क्यासिनोको वरिपरि घेराबन्दी गरेर राख्न सक्ने जनशक्ति हामीसँग हुन सक्दैन। त्यो कुरा पनि बुझिदिनु पर्दछ क्या। यसकारण वास्तविकता के हो र कुन प्रायोरिटीमा पर्छ यी कामहरू, त्यो चिज पनि हेर्नुपर्छ, सबैले हेरिदिनुपर्छ यो कुराहरू। तपाईँ बस्तीका सारा मान्छे खेल्ने अनि पक्रिदिए पनि भन्ने, सारा मान्छे खेल्ने, सारा मान्छे अपराध गर्ने अनि अपराध नियन्त्रण भएन भन्ने।
प्रहरीको दाबी एकातिर भए पनि नेपालका जुवाघरका नियमित ग्राहक नेपालीहरू नै हुन्। काठमाडौँमा जुवा खेलाउने व्यक्तिहरू मात्रै होइन, जुवाडेलाई चर्को ब्याजमा पैसा दिएर कमाउनेहरू पनि प्रशस्तै छन्, तर उनीहरू प्रहरीको दायरामा आउने गरेका छैनन्। जुवाको नशामा परेकाहरू जति पनि ब्याज तिर्न तयार भएकोले यस्ता व्यक्तिहरू सक्रिय हुने गरेका छन्।
अब चर्को ब्याजमा ब्याज लगायो, त्यस्तो जाहेरी आयो, ब्याज दिनै नपाउने, लगानी लगाउनै नपाउने भन्ने कुराका बारेमा मलाई यो ब्याङ्क, राष्ट्र ब्याङ्क ऐनमा के व्यवस्था छ त्यतातिरबाट पनि सोच्नुपर्छ। यो सबै कुरा समाजमा चलिरहेका छन्। ब्याज लिने दिने, ऋण लिने दिने प्रत्येक कुरामा चाहिँ पुलिसले हस्तक्षेप गर्ने, प्रत्येक कुरामा चासो राख्ने अवस्था नहुन सक्छ। हाम्रो विविध कारणले लगानी गर्ने मान्छेहरू छन् भन्ने सुन्छु मैले, ऋण दिने मान्छेहरू छन् भन्ने सुन्छु मैले, तर हामीलाई रिपोर्टिङ छैन त्यसको, लिखितमा कहीँबाट कसैको उजुर आएको छैन। त्यसरी आयो भने हामी चाहिँ समोसा ऐनभित्र पर्छ कि पर्दैन त्यो हेरेर हामी अगाडि बढ्छौँ।
जुवाघरमा छिरेका केही व्यक्तिहरू फन्दामा परे पनि जुवाघरमा नेपाली छिराउनेहरू प्रहरीभन्दा एक कदम अगाडि हुने गरेका छन्। त्यसैले जुवाडीहरूसँगै खेलाउने नाइकेहरू कारबाहीको दायरामा नआएसम्म जुवाघरहरूमा नेपालीको प्रवेश रोकिने छैन।
निश्चय पनि दर्शकहरू, केही व्यक्तिहरू जुवा घरमा आकर्षित भइरहेका छन् भन्ने यो एउटा गतिलो उदाहरण हो। जहिले पायो तहिले जुवा खेल्नुलाई हाम्रो समाजमा विकृतिको रूपमा लिइन्छ। हाम्रो समाजमा धेरैले महाभारतका पात्र राजा युधिष्ठिरले जुवामा आफ्नो राज्य, पत्नी र भाइहरू नै हारेको कथा पढेका अनि हेरेका छन्। जुवाको लत नै यस्तै हो। तर पनि विदेशीलाई भन्दै नेपालीलाई कसिनोहरूमा स्वागत गर्दै जुवाको लतमा लगाइरहेका छन्। जुवा खेल्न पस्नेहरूलाई गैरकानुनी भन्दै पक्राउ गर्ने तर गैरकानुनी ढङ्गबाट नेपालीलाई प्रवेश गराउने कसिनो सञ्चालकहरू भने सधैँ पानीमाथिको ओभानो हुने यो प्रवृत्ति साँच्चकै अनौठो छ। यो प्रसङ्ग जोड्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, प्रहरीले कसिनोमा बेला बेलामा छापा मारिरहन्छ। कहिलेकाहीँ त प्रहरीले कसिनोमा नेपाली पक्राउ गरेको घटनालाई एउटा ठुलै माछा पक्रे जस्तो गरी आफ्नो उपलब्धिको रूपमा प्रचार गर्छ।
सञ्चार माध्यमहरूमा समेत कसिनोमा भेटिएका नेपालीहरूको नाम, ठेगाना र उमेर समेत छाउँछन्। जरिवाना तिर्ने अपराधीको चर्चा भने औधी हुन्छ, तर जुवाघर नै खोलेर बसेकाहरूका विषयमा भने सधैँ मौनता। मानव खेल्नु मात्रै अपराध हो, खेलाउनु चाहिँ सदाचार। आखिर किन त, यो हेर्नुहोस्।
स्थित रोयल क्यासिनोको मात्रै प्रसंग होइन। काठमाडौँका अधिकांश पाँच तारे होटलहरूले सञ्चालन गर्ने क्यासिनोका मुख्य ग्राहक भनेकै नेपालीहरू हुन्। नेपालीहरूले जुवा नखेल्दा हुन त यी मध्ये धेरैजसो क्यासिनो बन्द नै भइसक्ने थिए। नेपालीहरू क्यासिनोका नियमित ग्राहक भन्दा पनि हुन्छ। यो तथ्य कसैबाट छिपेको छैन। क्यासिनो सञ्चालकहरू नेपालीलाई प्रवेशमा रोक लगाउन सहजै सक्छन्, तर पनि उनीहरू त्यसो गर्दैनन्, किनभने नेपालीहरू आयको राम्रो स्रोत हुन्। क्यासिनो भएको क्षेत्रको प्रहरी कार्यालयमा नयाँ प्रमुख नियुक्ति भएर आएको केही समय नबित्दै पाँच तारेका क्यासिनोमा नेपालीहरूको खोजी हुने गरेको छ। प्रहरीले आफ्नो नाम देखाउन क्यासिनोका नेपाली निशानामा पर्छन्, तर नेपालीलाई प्रवेश दिने क्यासिनो सञ्चालकको नाम समेत कतै सुनिँदैन।
सञ्चालक तत्काल भेट्यो भने पक्राउ पर्छ, नत्र हामीले मुद्दा चलाएकै छौँ नि। तपाईँको कुनै व्यवसायीले व्यवसाय गरेर गयो, त्यो बिचमा चाहिँ नि भित्र छिर्यो, उसको अनुपस्थितिमा गार्डलाई धम्काएर वा गार्डलाई प्रलोभनमा पारेर या अन्य कुनै कारणले गयो भने उसको जिम्मेवारी कति हुने प्रश्न हुन्छ। व्यवसाय खोलेको ठाउँमा कसैले गलत गर्नु नहुने काम गर्यो भने उसको जिम्मेवारी कति हुने, त्यो पनि विश्लेषणको विषय हो। तर हामीले सधैँ सञ्चालकलाई मागदाबी गरेरै पठाइरहेछौँ। अथवा सञ्चालक त्यहाँ नभएको अवस्थामा त हामीले मागदाबी नै गर्ने हो।
जुवा ऐन 2028 अनुसार जुवा खेल्नेलाई 200 रुपैयाँ जरिवानाको व्यवस्था छ। प्रहरीले पक्राउ गरेका जुवाडीहरूलाई प्रमुख जिल्ला अधिकारीले सामान्यतया 200 रुपैयाँ जरिवाना असुलेर छाड्ने गरिएको छ। 200 रुपैयाँ जरिवाना हुने अपराध गरेकाहरूको विषयमा हुने चर्चाको पछाडि खास अर्थ रहने गरेको बुझिएको छ।
रगतको वरिपरि झिङ्गा घुम्या जस्तै हो। हामीले झिङ्गा भगाउनुपर्छ, फेरि झिङ्गा आउँछन्, भगाउनुपर्छ, यो प्रोसेस चलिरहन्छ क्या। त्यसपछि जुवा ऐन सबैभन्दा कमजोर फितलो भन्छु क्या म। अब 200 रुपियाँ जरिवाना हुने ऐन र हुँदा हुँदा सोसली के भएको भने जुवाले पक्राउ पर्यो भने खासै कसैले इम्पोर्टेन्स पनि नदिने क्या त्यसलाई। कानुनी कमजोरी, त्यसपछि सोसल एक्सेप्टेन्स जस्तो यो परापूर्वकालदेखि जुवा खेल्ने चलन।
नेपालीहरू क्यासिनोमा नजाँदा हुन त क्यासिनोको चर्चा पनि त्यति साह्रो हुने थिएन। प्रहरीले क्यासिनोमा छापा मारिरहने अनि नेपालीहरू पक्राउ परिरहने प्रवृत्ति पुरानै हो। यसपटक 10 नेपाली पक्राउ परेका रोयल क्यासिनोमा 3 वर्ष अघि पनि प्रहरीले छापा मारेको थियो। ऱ्याडिसन, साङ्ग्रिला, मल्ल होटलको क्यासिनो, अन्ना क्यासिनोमा पनि प्रहरीले नेपाली पक्राउ गरिसकेको छ। काठमाडौँमा कुनै पनि जुवाघर चोखो छैनन्। नियम विपरीत नेपालीलाई जुवा खेलाउनु उनीहरूको मुख्य धन्दा नै हो। यो धन्दा गरे बापत सञ्चालकहरूले अवरोध गर्नेहरूलाई निश्चित उपहार वा नजराना बुझाउनु पर्ने बाध्यता रहने गरेको बताइन्छ। प्रहरीले जुवा खेल्नेहरूलाई पक्राउ गर्ने, ठूलै आपराधिक गिरोह पक्राउ गरे झैं सञ्चार माध्यमहरूमा पुर्याउने अनि त्यसको लामो समयसम्म प्रहरी शान्त हुने गरेको देखिन्छ। प्रहरीको मौनताकै बीचमा क्यासिनोमा राम्रो व्यापार हुने गरेको जानकारहरू बताउँछन्। त्यो व्यापारमा धेरैको आँखा लाग्छन्। त्यसो त जुवाको लतमा फसेकाहरू जुवाको धित मेटाउन जुवा घरसम्म पुगेका हुन्छन्। उनीहरू जतिपटक जुवा घरमा पुग्छन् त्यति नै आफू टाट पल्टेको थाहा पाउँदैनन्। थाहा पाए पनि जुवा नसा हटाउन नसकेका जुवाडीहरूका लागि घरबास उडे पनि केही वास्ता हुँदैन। नेपाली समाजमा जुवाले घरबार विहीन भएका प्रशस्तै उदाहरणहरू छन्। नेपालीहरूको आर्थिक हैसियत जुवा खेल्ने नभएकोले पनि कानुनी बन्देज लगाइएको हो, तर त्यो कानुनले जुवाडीहरूलाई कुनै फरक पारेको छैन।
जति बेला नेपालीलाई जुवाको नसाले छुन्छ, त्यो नसा मेटाउन उनीहरू जुवाघर पुगेर बाहिर निस्किँदा उनीहरूले आफ्नो सर्वस्व गुमेको पत्तो पाउँदैनन्। तर प्रहरीको कब्जामा परेपछि उनीहरू यसरी सम्झिन्छन्, कि जुवाघर छिरेपछि उनीहरू आफूलाई रित्तिएको फेला पार्न सक्छन्।
जुवा खेल्दा जेल पुग्दा समेत आँखा नदेख्ने जुवाडीहरूले सबै सकिएपछि मात्रै थाहा पाउँछन्। त्यसैले जुवा घरमा पुगेका केही व्यक्तिलाई पक्राउ गर्नुभन्दा जुवा घरमा पुर्याउनेलाई कारबाहीको दायरामा ल्याउनु जरुरी छ भने जुवा घरमा पुग्नेहरूले पनि सबै सकिनुभन्दा पहिले नै सोच्नु जरुरी छ।
हो दर्शकहरू, नेपालीहरूलाई रोक लगाइए पनि काठमाडौँका सबैजसो क्यासिनोमा विभिन्न मितिमा नेपालीहरू जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका छन्। विगतका उदाहरणले पनि प्रश्न पार्छ कि काठमाडौँका सबैजसो क्यासिनो नेपालीलाई स्वागत गर्न खुलेका हुन्। नेपालीलाई प्रवेश गराउने क्यासिनोलाई नरोक्ने अनि प्रवेश गरेकाहरूलाई पक्राउ गरेर मात्रै प्रहरीले किन बहादुरी देखाइरहेको हो, बुझ्न गाह्रो छ। क्यासिनोमा भेटिएका एकाध नेपालीहरूको सार्वजनिक रूपमा बेइज्जत गरेर मात्रै यो विकृति हटाउन सकिन्न। नेपालीहरूलाई सहज प्रवेशमा सहयोग गर्ने क्यासिनो सञ्चालकहरूलाई पनि कडा कारबाही हुन आवश्यक छ। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।